नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण कुमारको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी सिर्जना अधिकारीज्यूलाई निम्ताएका छौँ। सिर्जनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
सिर्जनाजी, अब तपाईँको आफ्नो नाटक, आफ्नो कहानी त छँदैछ होइन, तपाईँको केही अनुभवहरू सुनाइदिनुहोस् न हामीलाई।
मलाई नाटकमा लागेदेखि म लगभग सडक नाटकबाट मैले नाट्य जगतमा चाहिँ पाइला चालेँ। अनि एकदमै रमाइलो छ मेरो किस्साहरू। मैले खासमा चाहेर अथवा मनदेखि मलाई गर्न मन लागेर म नाटकमा आएको होइन। मलाई नाटक भन्ने चिज मैले एकचोटि हेरेको मात्र थिएँ, अनि त्यो थाहा नहुँदा नहुँदै यहाँ उछिटेर आइपुगेको मान्छेमा पर्छु। र जबदेखि लाग्न थालेँ अनिखेरि यसको चाहिँ रस बस्न थाल्यो, अनि बिस्तारै त्यसलाई सिक्ने क्रममा सिक्नको लागि भनेर म अनुप सरकोमा गएँ। अनि त्यहाँको चाहिँ म 7th batch हो, अनुप सरको विद्यार्थी हो म। अनि त्यसरी नाटकमा आएँ म।
तपाईँलाई त्यसले चाहिँ केले बाँधेर ल्यायो खास चाहिँ? होइन तैपनि बाँधेर आयो।
यस्तो भयो, म बिचमा चाहिँ म डबली थिएटरमा आबद्ध थिएँ पहिला सुरुआती टाइममा। अनि त्यहाँ काम गरिराख्दाखेरि चाहिँ सडक नाटकहरू नै गरेँ मैले त्यो टाइममा, धेरै सडक नाटकहरू गरियो। अनि यो 62-63 पछाडिको टाइम होइन, अनि धेरै सडक नाटक गरियो।
त्यो टाइम भन्ने कहिले टाइम?
अनि त्यो सडक नाटक गरिराख्दाखेरि चाहिँ होइन, मलाई त केही पनि आउँदैन थियो नि त। मलाई त अब जसले जे भन्यो तिम्रो क्यारेक्टर यो हो, यो यो डाइलग बोल, यसरी गर भनेर मलाई कसैले भनिसकेपछि त्यहाँ सिकाउने मान्छे हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले बोल्थेँ, गर्थेँ, तर मनदेखि गर्थेँ होला, रमाइलो लाग्थ्यो क्या मलाई गरिराख्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो। गाली पनि खान्थेँ, पिटाइ पनि खान्थेँ, तर गरिसकेपछि मलाई एकदमै आनन्द आउनु थाल्यो। अनि त्यस पछाडि चाहिँ होइन, मलाई त केही पनि आउँदैन, मैले त सिक्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्न थाल्यो। अनि त्यो टाइममा चाहिँ मैले अब त्यहाँ भएको सरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ कहाँ सिक्दा राम्रो, के सिक्दा राम्रो, को हुनुहुन्छ, कसले सिकाउनुहुन्छ भन्ने कुरा गर्दा गुरुकुल थियो, तर त्यहाँ मान्छे लिँदैन, त्यहाँ सिकाउँदैन आउट मान्छेलाई होइन, त्यस्तो केही हुँदैन भन्ने थाहा पाएपछि अनुप सरले चाहिँ सिकाउनुहुन्छ भन्ने थाहा पाएँ। त्यस पछाडि अब म 8 कक्षामा पढ्थेँ। अनि त्यो 2 वर्ष मैले जेनतेन अलिअलि सडक नाटकहरू मात्र गरेको थिएँ क्या। अनि जब एसएलसी मैले दिएँ, अनि बिचको खाली टाइम चाहिँ मैले सिक्छु भनेर त्यहाँ गएर बुझ्दाखेरि चाहिँ ठ्याक्क सुरु हुने टाइम पनि भएर रहेछ। अनि त्यहाँ गएर मैले जोइन गरेँ।
यसरी गरेपछि के परिवर्तन भयो? सिक्दाखेरि र नसिक्दाखेरि चाहिँ के फरक रह्यो पाइयो?
फरक चाहिँ के भयो भने नसिक्दाखेरि चाहिँ त्यो गल्ती के भइरहेछ भन्ने कुरा केही पनि थाहा हुँदैन थियो। सिक्दा झन् कन्सियस भयो हुन्छ नि, ला मैले यो गरेँ भने यो गल्ती रहेछ, यो गरेँ भने सुधार्न सक्ने ठाउँ रहेछ, यो चिजहरू थाहा भयो। त्यस्तो धेरै यो भयो त्यो भयो म केही भन्दिनँ, तर कन्सियस भएर काम गर्न थालेँ त्यस पछाडि चाहिँ। यो होइन, पहिला चाहिँ अब जे आउँछ बोल्ने हो गर्ने हो भन्ने हुन्थ्यो भने पछि चाहिँ झन् गाह्रो हुन थाल्यो। सिकेपछि चाहिँ झन् कन्सियस भएर गाह्रो चाहिँ हुँदो रहेछ। मेरो अनुभव चाहिँ अहिले पनि मलाई अब बोलिराख्दाखेरि कति चिजमा यहाँ अहिले बोल्दाखेरि अथवा कुनै नयाँ अब आज म अर्को काममा गएँ भने केही काम गरिराख्दाखेरि चाहिँ अब चाहिँ गलत के के छ भन्ने कुरा पनि थाहा हुन थाल्यो नि त। यो भयो भने गलत हुन्छ, यो भयो भने अलिक सुधार्नुपर्ने ठाउँ यो यो रहन्छ भन्ने जब मान्छेलाई महसुस हुन्छ अनि डर पनि लाग्दो रहेछ अलिकति। के भन्ने, दर्शकहरूले त हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ, अब यसरी चाहिँ काम गर्नुपर्छ भन्ने जस्तो हुँदो रहेछ।
तपाईँको तुलनात्मक रूपमा अभिनय सिकेपछि वा सिक्नुभन्दा अगाडि चाहिँ आफूलाई चाहिँ मजा लाग्यो खास?
होइन, मैले त्यो फेज पनि एकदमै जब मैले नसिक्दाखेरि, जब नसिकिकन आएको थिएँ नि, त्यो टाइम पनि मलाई रमाइलो लाग्छ। किनभने त्यो एउटा बच्चा, एउटा एज पनि त्यो धेरै ठुलो एज थिएन होइन, कक्षा 8मा पढ्ने एकजना बच्चै त भनौँ होइन, त्यो एउटा उमेरमा नबुझिकन गरेको चिजहरू थियो नि त होइन। तर के हुँदो रहेछ त्यतिखेर चाहिँ फ्लोमा बगिँदो रहेछ क्या दाइ, हुन्छ नि, गरिँदो रहेछ क्या, मनदेखि गरिँदो रहेछ होइन, इन्जोय गरेर गरिँदो रहेछ। अनि इन्जोय गर्न सक्नु चाहिँ कति ठुलो कुरा हो त्यो हुन्छ नि, त्यसमा बगेर गर्नु चाहिँ कति ठुलो कुरा हो कि। अनि त्यो टाइम अहिले म चाहियो भने पनि ल्याउनलाई कति कठिन छ क्या। अनि त्यो टाइम पनि मलाई रमाइलो लाग्छ। मैले त्यतिखेर के गरेँ भन्दाखेरि पनि मलाई एकदमै रमाइलो मानी मानी त्यो काम गरेको थिएँ कि। त्यो पनि रमाइलो पाटो आफ्नो ठाउँमा छ। अहिले अब बुझ्न खोजेर बुझ्न खोज्दै काम गरेको पनि आफ्नै किसिमका रमाइलाहरू छन्। अब यसमा चाहिँ कहिलेकाहीँ अब सिनियर दाइ दिदीहरू होइन, सरहरूले चाहिँ यो गरे भए अझ राम्रो हुन्थ्यो भन्ने सरसल्लाह आउँदाखेरि अर्को कामलाई सुधार्ने मौका पनि पाइन्छ यतिखेर भने। त्यतिखेर अब आफ्नो फ्लोमा काम गरिरहेको थियो। दुइटै मेरो लागि त एकदमै रमाइलो क्षण। अनि अब यो जिन्दगी जबसम्म रहन्छ त्यतिखेरसम्म रहने एउटा मेमोरीको रूपमा रहन्छ
सिक्दा कि नसिक्दा चाहिँ राम्रो गरिँदो रहेछ अनुभव चाहिँ कुन बेला चाहिँ राम्रो गरिँदो रहेछ आफूलाई लागे अनुसार चाहिँ?
दुइटै। होइन होइन, एउटा बच्चालाई यो गर, तिमी त्यहाँबाट आऊ, यहाँ उभि अनि डाइलग बोल भन्दाखेरि बच्चाले धेरै कुरा केही सोच्दै सोच्दैन क्या, सुई सुई आइदिन्छ, डाइलग बोलिदिन्छ अनि गएर जान्छ होइन। त्यो चिज चाहिँ त्यो एकदम इनोसेन्ट के, त्यो एकदम के भन्ने अब त्यसलाई ठ्याक्कै शब्दमा मलाई भन्नु आएन, तर उसले केही सोचे हुँदैन क्या, उसको सबकन्सियसमा टेन्सन पनि उसले केही ल्या हुँदैन होइन, एकदम फ्लोमा बगेको हुन्छ। त्यही टाइम थियो होला क्या त्यो। अनि मलाई त्यो मैले गलतै गरेँ जस्तो लाग्दैन, किनभने मैले जे जाने त्यति गएर गर्दै थिएँ। अब कति चिजहरू छन् त्यो रमाइला किस्साहरू पनि छन् त जस्तो मलाई त्यो सुधार्नु नआउने नि त होइन। सुधार्न भनेको अब नाटकमा काम गरिराख्दाखेरि त कहिलेकाहीँ गल्तीहरू भइरहेको बेलामा पनि मिलाउने त्यो वातावरण बन्छ नि त। अझ सडक नाटकहरूमा त बेसी हुन्थ्यो नि त। अब मान्छेको माहौल हेरेर होइन त्यहीँ निकाल्थे नि त कति धेरै चिजहरू। अनि त्यो भएको भएर त्यतिखेर चाहिँ मैले एकदम अब त्यो नसिकेको टाइम कसरी आफूलाई कन्ट्रोल गर्ने होइन, अनि बिग्रिँदा कसरी त्यसलाई मिलाउने भन्ने कुरा कति थाहा नहुँदा चाहिँ आफूलाई एकदमै त्यो चिजहरू पनि छ। अब किस्साहरू हुन्छ नि, हाँसिदिने हाँसिदिने, अनि अरू अरू एक्टर सिनियर दाईहरूले मलाई गाली गर्ने होइन, एकदमै त्यो छ।
रमाइलो पछि गाली पनि गर्ने।
अनिल पाण्डे सर हुनुहुन्छ नि, राइटर डिरेक्टर हुनुहुन्थ्यो नि त, उहाँले स्क्रिप्ट लेख्नुहुन्थ्यो त्यो टाइममा। अनि उहाँले मलाई चाहिँ अनिखेरि ल नानी यो गर भन्नुहुन्थ्यो क्या। सबैजनाले डाइलग बोलिराखेको छ, प्र्याक्टिस गरिरहेछन्, रिहर्सल गरिरहेछन्, अनि मैले पनि गरिरहेको छु। मलाई त त्यो अब मैले बिलिभै गर्न सक्दिनँ थिएँ कति सिचुएसनहरू त अब, किनभने मैले सिकेकै थिइनँ त्यो टाइममा, अनि थाहा पनि थिएन के हो भनेर। अनि उहाँले मलाई यो गर भन्नुहुन्थ्यो, मैले गर्थेँ। अनि मलाई त त्यो बिलिभ नभएर हाँस उठ्ने क्या, अनि के भने होला जस्तो लाग्ने क्या कति चिजमा। अनि सरलाई त रिस उठेछ क्या एक दिन चाहिँ, अति भयो होइन, भन्दा पनि टेर्दैन यो केटी त होइन, यो पुच्ची त धेरै टेर्दै टेर्दिनँ, हाँसेको हाँसेको गर्छु भनेर के भेट्नुभयो ल्याएर ड्याङ ड्याङ त्यो खुट्टामा हान्नुभयो क्या। भनेको त्यस्तो रमाइलो किस्साहरू पनि छ नसिक्दाखेरि, त्यो आफूलाई मन लागेको तरिकाले काम गर्दाखेरिको।
त्यो बेलाको तपाईँको के अरे अब एक प्रकारको फेजको जुन अनुभव होइन, त्यसरी चाहिँ तपाईँ दोस्रो फेजमा चाहिँ संस्थागत रूपमै भएर आउनुभयो होइन, संस्थागत रूपमा चाहिँ कसरी भएर चाहिँ अगाडि बढ्नुभयो?
संस्थागत चाहिँ म आउँदाखेरि पनि अब डबलीमै संस्थामै गएँ, मेरो पहिलो पाइला त्यहीँ भयो। त्यस पछाडि मैले सिक्ने क्रममा अनु सरको एक्टर स्टुडियोमा जोइन गरेँ, अनि त्यहाँबाट मैले स्टेज सोमा नाटक गर्न पाएँ होइन। अनि सरसँग मैले दुईवटा तिनवटा नाटकमा काम गरेँ। अनि त्यही दौरानमा त्यतिखेर नाटक हेर्ने माहौल थियो, कुरा गर्ने माहौल थियो, नयाँ कोही कलाकार आयो भने ओहो को रहेछ भनेर हुन्छ नि, त्यसबारे जानकारी लिने दिने काम हुन्थ्यो, सरसल्लाह होइन, सबै चिज सुझावहरू पनि आउने गर्थ्यो नि त। अनि त्यो क्रममा चाहिँ मलाई मण्डला त्यतिखेर एउटा कोठामा थियो मण्डला होइन, अलिअलि सानसानो प्रोजेक्टहरू रन गरिरहेको थिएँ। अनि एउटा कहाँनिर भने त्यो ड्रिम्स अफ गार्डन कि कहाँनिर एउटा नाटक गर्नुपर्ने, केही सम्बन्धी नाटक गर्नुपर्ने त्यहाँ रहेछ। अनि त्यो नाटकमा चाहिँ ल कलाकार चाहिएको छ, तिमी आउँछौ भनेर मलाई राजन खतिवडा दाइले चाहिँ अप्रोच गर्नुभयो। अनि हुन्छ, किन नगर्ने, नाटकै सिकिरहेको छु, नाटक गर्न त किन नगर्ने भनेर म त्यहाँ जोइन भएँ। अनि त्यो नाटक गऱ्यौँ हामीले, एकदम रमाइलो भयो। त्यस पछाडि चाहिँ उहाँहरूलाई अब ममा केही देख्नुभयो होला, ठिक छ संस्थागत भएरै अगाडि बढौँ न त, अहिले हामीलाई टिम पनि चाहिएको छ, मान्छे पनि चाहिरहेछौँ, अब हामी सबै खोजिरहेछौँ भनेर त्यतिखेर 3-4 जना हुनुहुन्थ्यो। अनि म त्यहाँ आएँ भनौँ न। तर त्योभन्दा अगाडि चाहिँ के भयो भने सुरेश चन्द भन्ने दाई हुनुहुन्छ गुरुकुलको, उहाँले चाहिँ एउटा संस्था खोल्ने भनेर हामीले 6 महिना एउटा संस्था स्पेस भनेर पनि खोल्यौँ र त्यसलाई चाहिँ के अरे तपाईँको यो स्कुल स्कुलमा चाहिँ बच्चाहरूको नाटक देखायौँ क्या। पछि साथीहरूले चाहिँ के भयो भने त्यहाँ अलिकति लफडा जस्तो भयो, अब सबै चिज मिलेन भनौँ न, सबैको कुरा नमिलेको भएर हामी त्यहाँबाट छुटिसकेका थियौँ। अनि मण्डला आएपछि मैले मण्डलामै काम गरेँ। अनि त्यस पछाडि हलको बनाउने सबै चिज गर्ने भन्ने कुरा भयो, हल बन्यो, नाटक गऱ्यौँ त्यहाँ धेरै समय, 8, 10, 10, 12 वर्षको समय त्यहाँ दियो। त्यस पछाडि चाहिँ
तपाईँको पसिना जस मण्डलामा अहिले बन्नुकोमा तपाईँको पनि पसिना त्यत्तिकै परेको छ,
होइन, मेरो मात्र होइन, त्यहाँ 10, 12, 13 जनाको सबैको एउटा समय, पैसा, सबै चिज एउटा जिन्दगीको एउटा महत्त्वपूर्ण समय भनौँ न, युवा जोस सबैजनाको त्यहाँ चाहिँ इन्भेस्ट भएको छ भनौँ।
धेरैजनाको मध्येमा तपाईँको पनि।
अनि त्यस पछाडि चाहिँ मैले आफैले हामी 2-3 जना साथीहरू मिलेर चाहिँ एउटा संस्था खोल्ने भनेर लागि पऱ्यौँ। पुरानो घर थिएटर भनेर खोल्यौँ। अनि यो चाहिँ 2017देखि त्यहाँ खोल्यौँ। अनि त्यही हो, त्यसरी संस्थागत भएर काम गरेँ। अनि मलाई केही चिज पनि मैले अब यही भन्न चाहिँ भन्दिनँ, तर मैले आफ्नो समय जहाँ जहाँ दिएँ त्यहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ होइन, त्यो चाहिँ रमाइलो पार्ट हो।
तपाईँ एउटा महिला हुनुहुन्थ्यो होइन, तपाईँ र पनि धेरैवटा संस्थामा तपाईँको चाहिँ ट्र्याकिङहरू देखिन्छ होइन, ट्राभलिङहरू देखिन्छ होइन।
हजुर।
यो यात्रामा तपाईँले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्थ्यो?
मलाई मेरो सिनियर दाई अब सरहरूले चाहिँ, किनभने मलाई सबैजना भनेको होइन, कोही कोही हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ कसरी पनि हेर्नुहुन्छ भने आजसम्म पनि धेरैजनाले भन्नुहुन्छ क्या, 2-4 जना सरहरूले चाहिँ के भन्नुहुन्छ, मलाई त्यो स्कुल ड्रेसमा अनि बाल कलाकारै जस्तो भनौँ न एउटा होइन, 8 कक्षामा पढ्ने एउटा फुच्ची, 9 कक्षामा पढ्ने एउटा फुच्ची भनेर जसरी हेर्नुहुन्थ्यो, आज पनि कस्तो भने बुवा आमाको नजरमा त्यो चेन्ज हुँदैन रहेछ भनेर पनि बुझ्छु म त्यो कुरामा। यो त मेरो भन्नुहुन्छ क्या पुष्कर सरले पनि, जस्तो मेरो छोरी सरको हो यो होइन, त्यो टाइमदेखि स्कुलबाट आएर काम गर्थे भन्नुहुन्छ कतिजनाले चाहिँ। अब त्यसमा महिला भनेर उहाँहरूले त्यसरी ट्रिट गर्नु भएन होइन, एउटा बाल कलाकार राम्रो गर्छ ठिक छ भन्ने हिसाबले उहाँहरूले ट्रिट गर्नुहुन्थ्यो। बिस्तारै सबैसँग भेटघाट हुने, सबै सङ्घ संस्थाहरूसँग काम गर्ने मौका मिल्दै जाँदाखेरि चाहिँ अब यो चिज चाहिँ डाइरेक्ट, किनभने नाटकमा चाहिँ तपाईँको मुखैले के मुख फोडेरै भनौँ न, अब महिला पुरुष भनेर देखाउने चलन चाहिँ छैन दाइ, तर भित्रभित्र त्यो देखिने हुन्छ नि, फिल गर्ने कुरामा चाहिँ त्यो चाहिँ अलिकति अभाव छ। जस्तो यसलाई यो इनिसिएसन गर्न दिने र ठिक छ नि त, उसलाई राखौँ, तर सेकेन्डमा क्या अप्सनमा, अप्सन पनि नभनौँ, सपोर्टको रूपमा सपोर्ट गर्नलाई चाहिँ चाहिन्छ होइन, तर अगाडि एकजना मेल राखिदिउँ अनि पुरुष राखौँ, अनि उसको पछाडि राख्दाखेरि ब्यालेन्स पनि भयो होइन, ब्यालेन्स पनि भयो, केही महिलाका इस्युहरू आयो भने एड्रेस गर्न पनि सक्छ र त्यसलाई सपोर्ट पनि हुन्छ, कतैबाट केही कुरा नै आउँदैन भन्ने हिसाबले चाहिँ राख्ने चलन चाहिँ अलिक बेसी छ जस्तो मलाई लाग्छ दाइ, मेरो अनुभवले भन्दा।
किन त्यस्तो हुन्छ? महिलाहरू लिड गर्नै नसक्ने हुन् कुनै पनि कामको?
होइन होइन, यो चाहिँ विश्वासकै कुरा होला, अथवा अर्को भनेको चाहिँ इन्सेक्युरिटी।
किन इन्सेक्युरिटी?
लिड त अहिले तपाईँले थिएटरहरूमा सरर हेर्नुभयो भने अहिले अब एउटा कौशी भन्ने छ, त्यहाँ आकाङ्क्षाले गरिरहेछ होइन, त्यो बाहेक त थिएटर हल अथवा थिएटर ग्रुपमा त अब पुरुषकै वर्चस्व छ भनौँ न, यसो हेर्दा लाग्दैन दाइलाई? अनि त्यो हुँदा
महिला किन हुँदैन? महिलाको वर्चस्व कसरी बढाउन सक्ने, किन हुँदैन त्यो चाहिँ?
यस्तो नि त दाइ, महिलाले चाहिँ तपाईँको कुनै पनि काम गर्दा, अब नाटककै कुरा अहिले नाटकको विषयमा छौँ हामी, नाटकमै रहँदाखेरि महिलाले नाटक मात्रै हेरेर हुँदैन, महिलाले एउटा सर्टेन समयपछि उहाँले पढ्नुहुन्छ, नाटक पनि गर्नुहुन्छ होला मानिलिउँ, त्यस पछाडि विवाह गर्नुहुन्छ, बच्चा हुन्छ, परिवार हुन्छ, उहाँले हेर्नुपर्ने चिज धेरै रहन्छ भनेको जस्तो त्यही तुलनामा पुरुषहरूको कम हुन्छ त होइन। हामी सबैजनाको कुरा हो नि त यो त। जस्तो तपाईँले कति भयो दाइ भन्नु त, अब घर नगएको अथवा बच्चालाई नभेटेको होइन, यस्तो चिजहरू चाहिँ हाम्रोमा छ नि त। यही चिजमा नाटक भनेको त जतिखेर पनि निस्किनु पर्यो, टुर जानु पर्ला, रिहर्सलकै दौरान 2-3 महिना दिनु पर्यो, त्यस पछाडि फेरि नाटक गर्नु पर्यो होइन। एउटा समय डिमान्ड गर्छ, राति हुँदैन, बिहान भन्ने हुँदैन, दिउँसो हुँदैन होइन, कन्टिन्यू काम गर्नुपर्ने दिन पनि हुन्छ। यो सबै चिज ब्यालेन्स गर्नलाई गाह्रै छ। जसले सक्नु भएको छ त्यो एकदमै राम्रो कुरा हो होइन, तर जसले सक्नु भएको छैन उहाँको पनि गल्ती होइन क्या दाइ। यो चाहिँ समाजले निर्माण गरेको एउटा परिधि हो होइन, अनि त्यो जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ। अनि यो कमी भन्दा पनि उहाँले ट्राई गर्नुहुन्छ, कतिजना फर्किनु पनि भएको छ। एउटा सम्झना जसले चाहिँ बिहे गर्यो अनि बच्चा पनि भयो क्या अरे, अनि ऊ यहाँ काठमाडौँ सिफ्ट भइसक्यो, भ्याली बाहिर कता बस्थ्यो, ऊ सडक नाटकहरू एकदमै धेरै गर्ने मान्छे हो। अनि अहिले चाहिँ बच्चा नि हुर्क्यो होला सायद, अनि अहिले काहीँ काम भयो भने फाटाफुट्टा देखिरहेको हुन्छु कि कस्तो खुसी लाग्छ दाइ। अब उहाँहरू कतिजना चाहिँ राम्रो कलाकार भनेर चिनिने मान्छेहरू पनि यसरी पलायन हुनुभएको छ क्या। अब त्यो चाहिँ व्यक्तिले मात्र नभएर यो हाम्रो समाज, परिवार र नाट्य जगत पनि यसमा यो कुराको ऊ हो जस्तो लाग्छ क्या।
के छ?
हामीले अब त्यो सबै चिज दिन नसकेको पनि त होला नि त। हामीले पनि जस्तो म कुनै संस्थासँग आबद्ध छु भने संस्थाले अलिकति प्रोटेक्ट गरिदियो भने त्यो मान्छे ब्याक टु हुनलाई सजिलो हुन्छ होला। जस्तो सरकारी अफिसमा सुत्केरीलाई कति 90 यस्तै कति दिन बिदाको सुविधा छ भने अब हाम्रोमा त्यो सुविधा त छैन, तर सहज वातावरण बनाउने सक्ने क्षमता त छ नि त हामीमा, हामी त्यो गर्दैनौँ क्या दाइ। अब त्यो चिजले पनि कमी भएको होला एउटा।
किन त्यस्तो सहज वातावरण नबन्नुको कारण चाहिँ के हो? तपाईँ त पढे लेखेको मान्छे पनि हो होइन, धेरै सबै कुरा समाजको कुरा पनि बुझ्नुहुन्छ, तपाईँ समाजको कुरा पनि बुझ्नुहुन्छ, अनि के अरे विद्वताको कुरा पनि बुझ्नुहुन्छ, तपाईँ के अरे संस्थागत कुरा पनि बुझ्नुहुन्छ, तपाईँ नाटकको कुरा पनि बुझ्नुहुन्छ।
अब फेरि पनि हामी संस्थागत, फेरि पनि हामी
अनि यति गर्दा गर्दै पनि तपाईँ के छ भने हामीले उसले पनि गर्न सक्छ, उसले पनि दिन सक्छ भनेर नाटकमा चाहिँ कतिको मौका अवसरहरू सिर्जना हुन्छन् तपाईँ आफ्नो अनुभवमा होइन? सबैको एकै लागु नहुन पनि सक्छ।
नहुन सक्छ।
कतिले चाहिँ के भन्छ, ठिक छ ठिक छ ठिक छ भनिराखेको हुन्छ बाहिर बोल्दा चाहिँ, तर भित्र चाहिँ होइन यताबाट हेरौँ न भन्ने पनि बाटोहरू हुन्छन् होइन। त्यो सवालमा चाहिँ किन पछि मैला पर्यो अथवा किन हुँदैन भन्ने कुरा, पलायन हुने बाटो त एउटा समाजलाई राज्यलाई मात्रै दिनुभन्दा पनि एउटा नाटककै जगतमा पनि त त्यो समस्या होला नि त।
त्यही मैले त्यही कुरा त जोडेँ नि दाइ, जस्तो मैले भनेँ नि त, जस्तो एक त नाट्य क्षेत्रमा इन्डिभिजुअल अथवा फ्रिल्यान्सर भएर काम गर्ने नै धेरै हुनुहुन्छ, कसैले कसैको रेस्पोन्सिबिलिटी यहाँ लिँदैन होइन। जस्तो अब तपाईँ देखिराख्नु भयो अनि यो कलाको क्षेत्र नाटक फिल्म जेसुकै भनौँ न, यो चाहिँ तपाईँ देखिराख्नु भयो भने जस्तो मैले आज मात्रै एउटा सर्ट मुभीको कास्टिङ जस्तै हेरेँ क्या, 3-4 जना चाहिएको थियो, अनि मैले को कास्टिङ गरेँ भनेर सिधा मैले यसो दिमागमा आयो, अनि मैले म्याच हुने 3 जना क्यारेक्टरहरू मैले खोजेँ। अनि खोजिसक्दाखेरि चाहिँ पछि मैले यसो रियलाइज गरेँ, के रियलाइज गरेँ भन्दा मैले योभन्दा अगाडि जो मान्छेहरूसँग काम गरेको थिएँ त्यहीँबाट खोजेँ क्या, ठ्याक्क सजिलो पनि भयो। भनेको देखिरहनु पनि देखिरहेको मान्छेहरू नै हामीले अप्रोच गर्छौँ क्या अहिले, अनि जो देखिँदैन त्यो दिमागमा पनि आउँदैन होला सायद। अनि किन कतिलाई त फेरि कतिलाई अब यो एकदम मान्छे बायस भए जस्तो पनि होला। अहिले चाहिँ नाट्य क्षेत्र भनेको चाहिँ तपाईँको आफ्नो ग्रुप आफ्नो व्यक्ति मात्र समात्ने चलन पनि बेसी छ। त्यो अहिले नाट्य संस्थाहरूको एकदमै ठुलो समस्या हो क्या। तपाईँ राम्रो कलाकार अथवा तपाईँ राम्रो टेक्निसियन अथवा तपाईँ राम्रो डिरेक्टर राइटर भनेर कसैले लिने चलन छैन क्या यहाँ। तपाईँको कलालाई कसैले त्यो रेस्पेक्ट गर्ने अथवा त्यसको केही गर्ने चलन छैन। तपाईँको ग्रुपमा को छ सिधा हेर्ने कि यसरी, तपाईँको ग्रुपमा जो छ त्यसलाई राख्ने हो क्या, अनि नाटक बनाउने हो अथवा नाटक गर्ने हो। यो एकदम ठाडो कुरा छ अहिले।
किन त्यस्तो भयो?
यो अहिले इन्सेक्युरिटी दाइ मलाई देखेको चाहिँ तपाईँको इन्सेक्युरिटी अर्को ग्रुपभन्दा मलाई राम्रो हुनु छ अथवा त्यहाँको कलाकारभन्दा हाम्रो कलाकारलाई माथि उठाउनु छ होइन, यस्तै केही होला नि त, उनीहरूको पनि स्वार्थ होला केही होला। अनि त्यसलाई चाहिँ तोड्ने प्रयास मेरो हिसाबले चाहिँ मैले चाहिँ गर्नलाई खोजेर त्यो कास्टिङको कामहरू पनि पहिला गरेँ नि त मैले दाइ। पहिला नाटक हुनु अगाडि चाहिँ मैले कास्टिङ कल भनेर जसले चाहिँ नाटकै गरेका छैनन् उनीहरू पनि आउने त्यो चिजहरू थियो। अनि ट्राई गरेँ मैले, केही समय ट्राई गरेँ दाइ। अब त्यो गर्नु सजिलो पनि रहेछ, अलिकति गाह्रो पनि हुने रहेछ होइन। अनि अब त्यो चिज चाहिँ हुनुपर्छ।
तपाईँले ग्रुपिजम छ भनेर भन्दै हुनुहुन्छ होइन, तर ग्रुपिजम ग्रुप आफ्नो आफ्नो हुँदाखेरि चाहिँ त्यो बन्नको लागि त एउटा सर्टेन के अरे समयहरू पार गरेर जानुपर्ने हुन्छ, समय अवधि, समय अनुभवहरू होइन।
ग्रुप।
तपाईँ आफै पनि त्यो संस्थाको हाँकेर गएको, हाँकेर हिँडेको मान्छे, तपाईँहरूको संस्थामा पनि त्यसरी नै हाँक्नुहुन्थ्यो?
हजुर, होइन, मैले त्यही त भने दाइ, मैले हाँक्ने भन्दा पनि कस्तो भयो भने हामीले दुईटा सेसन चाहिँ क्लास पनि चलाएको थियौँ नि त। त्यो भएको भएर राम्रा कलाकारहरूलाई चान्स दिनुपर्ने बाध्यता त हुन्छ नै। जो काम गर्न खोज्छन् उनीहरूलाई एउटा माहौल सृजना गर्नु त पर्छ। तर सँगसँगै यदि त्यहाँ कुनै पनि मैले कुनै नाटक गर्न लाग्छु र त्यहाँ सुहाउँदो क्यारेक्टर त्यहाँ भेटिन्न मेरो ठाउँमा भने मैले बाहिरबाट ल्याउनु पर्छ क्या। अनि त्यो ल्याउनको लागि चाहिँ मैले प्रयास गरेँ दाइ, मैले कम्प्लिटली गरेँ भनिनँ, तर मैले प्रयास गरेँ होइन। अनि त्यो चिज अरूमा चाहिँ मैले एकदमै धेरै कम देखाएको छु दाइ, देखेकै छुइनँ, देखेकै छैन।
देखिएन। तपाईँको भनाइअनुसार यो सबै चाहिँ के इन्सेक्युरिटी
अब त्यो मात्र पनि होइन,
के हो त? त्यो बाहेक अरू के हो त?
अब मैले अरूको कुरा त कसरी भनौँ दाइ, अब मैले देख्दाखेरि चाहिँ होइन, अरूको कुरा त कसरी
तपाईँलाई लागेको कुराहरू भन्ने हो नि त। किनकि तपाईँ भनेको एउटा अब भनेको तपाईँहरूले धान्ने, तपाईँहरूले पनि बोल्नु भयो भने कसले बोलिदिन्छ?
होइन, म त बोल्छु दाइ, म एकदम ठाडो पनि छु दाइ होइन, किनभने मलाई बोल्नुपर्छ जस्तो लाग्छ क्या। मैले मेरो कुरा गरिनँ भने अरू कसले गरिदिने, अरूले आएर मेरो कुरा त कसैले गरिदिँदैन। सो मैले बोल्नुपर्छ जस्तो मलाई लाग्छ र मैले देखेको कुरा त म बोल्छु। अहिले पनि मैले ठाडो कुरा गरिरहेको छु दाइ, जे देखिया छ त्यो कुरा बोलिरहेको छु कि मलाई त्यो लुकाउनु पनि छैन, रिझाउनु पनि छैन दाइ होइन। तर मैले यो भन्दैमा अनादर कसैलाई गरेको छैन, त्यो पनि बुझ्नु जरुरी छ। उहाँहरूले जति जे गर्नुभएको छ राम्रो गरिराख्नु भएको छ आफ्नो तवरमा, तर के के चाहिँ ल्याकिङ छ हाम्रो थिएटर जगतमा भन्दाखेरि चाहिँ के के चाहिँ अझ हुनु जरुरी छ भन्दा, जस्तो पोटेन्सियल मान्छेहरू जो जो छन्, जस्तो अहिले त कति धेरै विद्यार्थीहरू निकालेका छन् नि त संस्थाहरूले, उनीहरूको भविष्यलाई त्यत्तिकै छोड्न पनि त मिलेन नि त। उनीहरूलाई ल्याउने, अब नपुगेको कलाकारहरूलाई अर्को संस्थाबाट बोलाउने अथवा होइन कास्टिङ भनेरै राखे पनि त भयो नि त होइन। त्यो चिजहरू चाहिँ छैन भन्न खोजेको मात्र हो दाइ मैले। अब त्यो किन भएन भन्दाखेरि अब उहाँहरूसँग आफ्नै कलाकारहरू पुग्दो छ भनेर नगर्नु भएको हो कि, अथवा अरू ल्याउँदाखेरि अब तपाईँले नाटक गरिराख्नु भएको छ अनि तपाईँको कलाकारहरू हुन्छ अर्को संस्थाबाट अथवा फ्रिलान्सर कोही आएर ओहो यसले चाहिँ राम्रो काम गर्यो अडियन्सले हेरिसकेपछि भन्दैला भनेर हो कि अब के हो, उहाँहरूको आफ्नो कुरा हो नि त। तर अब मैले भन्न खोजेको यो चिज चाहिँ तोडेर यो चिज पनि ल्याउनु चाहिँ पर्छ तपाईँहरूले गर्दाखेरि। त्यो भयो भने मात्र हामी चाहिँ एकजुट हुन सक्छौँ। तपाईँले सिकाउने कुरा, तपाईँले सिकेको कुरा मैले सिक्न पाउँछु अनि मैले पनि जानेको कुरा तपाईँहरूलाई दिन सक्छु होइन। यो चिजहरू चाहिँ यसरी पो घुम्नुपर्छ त नाटकमा त होइन, अनि पो राम्रो हुन्छ त। हामीले एकले अर्काको रिस गरेर अर्काको ओहो यो भन्दा यो गर्नुपर्ने रहेछ। एक त नाटकमा कलाकार अथवा सबैमा एक किसिमको के हुन्छ भने ओहो यो राम्रो भएछ, योभन्दा म राम्रो गर्नुपर्छ भन्ने त्यो आफसे आफ आउँछ नै, इन्स्टिङ्क्ट हो त्यो होइन। तर त्यसलाई चाहिँ राम्रो तरिकाले लाने क्या, सिक्ने र सिकाउनेमा चाहिँ हामी त्यसमा चाहिँ लोभी नहुने, तपाईँको कुरा राम्रो कुरा मैले लिने, मेरो राम्रो कुरा तपाईँले लिने, यस्तो चिज भयो भने मात्र नाट्य जगत चाहिँ माथि उठ्छ होला नि त। मलाई चाहिँ त्यस्तो लाग्छ दाइ। हामीले चाहिँ एकले अर्कालाई ठाउँ दिने र लिने काम चाहिँ कहिले पनि गरेनौँ। यो हामीले चाहिँ एउटा ल्याकिङ भएको पोइन्ट हो नाट्य जगतमा जस्तो लाग्छ दाइ मलाई, संस्थागत हिसाबमा भन्नु, पर्सनल उसमै भनौँ, त्यो चाहिँ हो।
तर त्यसलाई कसरी हटाउने त? अब हटाउने भन्दा नि अझ कसरी कम गर्ने त? कम मात्रै गर्ने, घटाउनु त नसकिएला।
हुन थाल्नु पर्यो, त्यो चिजहरू ल्याउन थाल्नु पर्यो, गर्न थाल्नु पर्यो होइन।
गर्ने कसले त?
टाउको अहिले नाटकमा देखिएका टाउकोहरूले होइन र, सिधा बोल्दाखेरि त त्यही त हो नि।
तपाईँ आफै हुनुहुन्छ त त्यसमा होइन?
अब हाम्रो सिनियर दाइ दिदी होइन, अब सर भनौँ, अब मैले गर्दाखेरि गर्छु दाइ, म धेरै भयो अहिले अब नाटक गर्नुपर्ने समय आएछ, मैले गर्दाखेरि म प्रयास गर्छु दाइ, म प्रयास गर्छु।
तपाईँले भनेको तपाईँको निचोड यसरी निकालौँ कि फ्रिलान्सरहरूलाई गाह्रो छ,
गाह्रो छ नि भाइ, गाह्रो छ।
निचोडमा यति भनौँ होइन।
गाह्रो छ। अब फ्रिलान्सरहरूलाई गाह्रो किन पनि छ भन्दाखेरि कतिजना चाहिँ संस्थागत हुनुहुन्न नि त, उहाँहरू फ्रिलान्सर भएर काम गर्नुभएको छ, अनिखेरि संस्थागत अड्डिनु भएको छैन, म यो संस्थाको भनेर ट्याग कसैले नै कुनैकोमा लाग्दैन, अनि उहाँलाई कसले सम्झिने त? सबैले संस्थाको आफ्नो संस्थाको मात्र लिइसकेपछि। अनि त्यो हिसाबले चाहिँ उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ। अनि मेरो संस्था मेरो मात्र होइन, यो त हामी अडियन्सको माझमा जाने चिज होइन, पब्लिकमा जाने चिज हो। अनि उहाँहरूले हेर्नुहुन्छ, अनि यो त मेरो मात्र हो, मैले बनाएको नाटक हो होइन, अरूको संस्थाको मान्छे आउनुहुन्न अथवा फ्रिलान्सर मान्छे आउनुहुन्न भनेर भन्यो भने त कसरी चाहिँ अगाडि बढ्छ त?
तर यति हुँदाहुँदै पनि तपाईँ रङ्गमञ्चबाट उठेर चलचित्रमा पुगिसक्नु भएको छ।
होइन, पुगिसकेको होइन दाइ, म पहिला पनि गर्थेँ, दाइलाई थाहा छैन, मलाई कतिलाई थाहा छैन यो कुरा, किनभने म 10, 11, 2011 12तिरको कुरा हो। मैले 52 एपिसोडको सिरियल गरिसकेको थिएँ दाइ, 1 वर्ष 1.5 वर्षको टाइम थियो। म नाटकमा पनि त्यसरी काम गर्थेँ, अनि हप्ताको 1 दिनदेखि 2 दिन म सिरियललाई टाइम दिन्थेँ कि। मैले लिड गरेर 52 एपिसोडको सिरियल गरेँ भनेपछि दाइ म कहिले पनि मैले ब्यालेन्स गरेर लिएर गएको थिएँ। अहिले चाहिँ अब कस्तो हो भने नाटक अहिले नगरिरहेको समयमा फिल्म अथवा कुनै पनि चिज गरिराख्दाखेरि अहिले यो क्यामेराको काम गर्दाखेरि चाहिँ यो मात्र गरे मतलब अथवा यतातिर जम्प गरे भनेर देखिएको मात्र हो दाइ, त्यो चाहिँ होइन। म नाटकलाई नै त्यत्तिकै समय दिन्थेँ, अनि अरू आएको कामहरू पनि अलिअलि गर्थेँ क्या त्यतिखेर नि, त्यो चाहिँ धेरैलाई थाहा छैन त्यो भएको
तपाईँले नभन्नु पनि भएको होला नि त।
होइन। मैले भनेँ दाइ पहिला, अब त्यतिखेर म मण्डलामै थिएँ होइन, अनि कस्तो भएको थियो भने संस्थागत सबैजना बस्दाखेरि चाहिँ बाहिर त्यो टाइममा अलिकति बाहिर काम कसैले गर्नु नपाउने यस्तो खालको निर्णयहरू पनि हुन्थ्यो क्या। अब म समितिभित्रै थिएँ भनौँ न, त्यो ग्रुपमा नै थिएँ, अनि बसिराख्दाखेरि चाहिँ त्यो चिजहरू पनि आउँथ्यो, हाम्रो मिटिङ हुँदाखेरि यताउता हुँदाखेरि चाहिँ त्यो कुरा आउँथ्यो। अनि किनभने मैले त गरिरहेको थिएँ होइन, संस्थाले त हामीलाई सर्भाइभ हुने चिजहरू केही पनि थिएन नि त, हामीले त समय पैसा सबै इन्भेस्ट गरेका थियौँ र त्यहाँबाट प्रफिट केही पनि ल्याएको थिएनौँ क्या दाइ, नलिकन काम गरे हो नि त, त्यो त आफ्नो घर होइन।
तर लिएर तर तर पछि छोडेर जाँदा त लिएर हिँड्नुभयो।
लिन मैले त्यहीँ राखेँ, मैले त्यो संस्थाको लागि गरेको थिएँ दाइ। संस्थाको लागि गरेको चिज कस्तो भने मैले मेरो घरको छत हाल्नलाई जस्ता किन्नलाई पैसा लगाएँ अथवा त्यो इट्टा लगाउनलाई पैसा हालेँ अथवा समय दिएँ, मैले पनि त्यहाँ घोटेर होइन इट्टा लगाएँ, एउटा दुइटा इट्टा लगाएँ, अनिखेरि त्यहाँ एउटा वाल लगाएँ, जस्ता हालेँ भने म अब घर छोडेर हिँडेँ अनिखेरि म त्यो घर भत्काएर आधी इँटा बोकेर जाउँ, त्यो त पोसिबलै भएन दाइ,
कति राम्रो विचार है।
होइन दाइ? मैले त्यो संस्थालाई आफ्नो समय दिएँ होइन, सबै चिज दिएँ। अहिले राम्रो भएको हेर्दाखेरि खुसी लाग्छ दाइ, संस्था बचिरहेछ, बचोस्, राम्रो होस्।
राम्रो लाग्छ। सिर्जनाजी, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँको महत्त्वपूर्ण कुरा सुन्छौँ अनि हामी छुट्छौँ।
धेरै धेरै धन्यवाद दाइ, मलाई बोलाइदिनु भयो। यस्तै कुराहरू सुन्न होइन सुनाउन पाएँ, त्यो खुसी लाग्दो कुरा हो। अब त्यही हो दाइ, मैले अन्तिममा अहिले पनि जोड्दाखेरि चाहिँ नाट्य संस्थाहरू चाहिँ अब एकजुट हुनुपर्छ, बहस चल्नुपर्छ, अब आउँदा दिनहरू कसरी लाने, कसरी काम गर्ने भन्ने चिज चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यो विषयमा चाहिँ एकदमै अहिलेको समयको डरलाग्दो कुरा भन्ने कि अब यसलाई सुधार्नुपर्ने कुरा भन्ने कि होइन मिलेर काम गरौँ भन्ने कि, यो सबैको चाहिँ मलाई चाहिँ लाग्छ यो गरौँ भनेर मेरो आह्वान हो भनौँ न।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।